तिठ लाग्न सक्छ, झन नमिठो पनि लाग्ला। अमिलो टर्रो सबै नमिठा स्वाद आउन सक्छन्, किनकि टिप्पणीकार सत्यलाई सतहमा ल्याउने उपक्रममा छ। नेपाल प्रहरीद्वारा पक्राउ गरिएका विवादित व्यवसायी दुर्गा प्रसाई तिनका मुखले बनाएका बुवा र हजुरबुवाको पनि त वैचारिक तहलाई केलाएर बिस्कुन्जो बनाउनु छ। दुर्गा प्रसाई कुनै बेला माओवादीका भयानक छोरा थिए। उनी पुष्पकमल दाहाल प्रचण्डलाई बुवा भन्थे। यसको उदाहरण दिनका लागि 2074 को निर्वाचन अघि र त्यस समयका दुईवटा सन्दर्भसहितलाई केलाउन आवश्यक हुन्छ। चुनाव अघि नेपालका वामपन्थी शक्ति एक बनाउने दुर्गा प्रसाईको हुटहुटी थिएन। उनको आवश्यकता थियो सम्बन्धन नपाएको बीएनसी मेडिकल कलेजलाई प्राधिकार अनि बढी से बढी सिटमा डाक्टर पढाउन पाउने अधिकार। प्रसाईसँगको पहिलो भेट इन्द्रेणी फुडल्यान्डमा भएको थियो प्रचण्डका आफन्तसहितसँग। त्यही बेला प्रसाई सम्बन्धन नपाएर तडपिरहेका थिए। बीएनसीको सम्बन्धन लिनका लागि उनले प्रचण्ड परिवारलाई हदैसम्म गरेका हुन्, तर पाएनन्। यहाँसम्म कि 2074को निर्वाचनको बेला ओली र प्रचण्डलाई बीएनसीको संयुक्त उद्घाटन गर्न मात्र लगाएनन्, भक्तपुरको घरमा काँसको थालमा घाँस पनि खुवाए। उनीहरूको सम्बन्ध बारेमा फेरि खुल्नु अघि प्रसाई कति संकीर्ण सोच राख्दथे र पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले त्यसबेला मौनता किन साधे भन्ने विषयलाई यहाँ राख्नु न्यायिक हुनेछ। मेडिकल कलेजको सम्बन्धन नपाएका बेला डाक्टर गोविन्द केसीको आन्दोलनले व्यापकता पाएको थियो। त्यसबेला प्रचण्ड र ओली दबावमा पनि थिए। प्रसाईले डाक्टर केसीलाई संकीर्ण सोच राखेर कतिसम्म भन्न भ्याए, मर्न नसकेको डाक्टरसम्म भने। मौनता साधेर प्रचण्ड र ओली प्रसाईको भनाइ सुनि मात्र रहेनन्, भक्तपुर स्थित घरमा पुगेर मार्सी भात खान थाले। त्यो सोचलाई त्यहीँ राखेको भए आजका दिनमा प्रसाईको हिम्मत त्यो तहमा र प्रचण्ड र ओलीका निम्ति भस्मासुर शैलीमा एक व्यक्तिको उदय हुने नै थिएन, त्यो सत्य हो। यति मात्र होइन, माओवादीको केन्द्रीय सदस्य, एमालेको केन्द्रीय सदस्य सहित उद्योग विभागको उपप्रमुखसम्मको जिम्मेवारी दिएको थियो। खैर, प्रचण्ड र ओलीले रोपेको बीजबाट अमृत फल्ने आशा लोकले गरेकै थिएन, टिप्पणीकारले किन गर्थ्यो र? तर प्रचण्ड र ओली नै संकीर्ण भावना मनोवृत्ति भएका यस्ता पात्र हुन् जसको युगमा मुलुकले कहिले पनि शान्ति पाउने छैन भन्ने अब भरपूर विश्वास दिलाएको छ, किनकि एउटा प्रसाईका बाबु अर्का हजुरबुवा जो परे। यिनीहरूले प्रसाईसँग लिनुसम्म लाभ लिएका हुन्। यसमा सही र सत्य नै छ, तर उहुको डाक्ला जस्तो चुसेपछि अहिले प्रसाईलाई खोस्टो बनाउने संकीर्ण सोच भएकोले देशको सत्ता र प्रतिपक्षी हाँकेपछि भविष्य के होला, त्यो चाहिँ सोचनीय र विचारणीय छ। संकीर्ण भावना भन्नाले मानिसको सोच, दृष्टिकोण र व्यवहार अत्यन्त सीमित, आत्मकेन्द्रित र असहिष्णु हुनु हो। यस्तो भावना भएका व्यक्ति प्राय आफ्नो जात, धर्म, क्षेत्र, लिङ्ग, भाषा र विचारधारालाई मात्र ठिक ठान्छन् र अरूका विचार, संस्करण वा पहिचानलाई स्वीकार गर्न सक्दैनन्। विश्वव्यापीकरण र बहुसांस्कृतिक समाजमा यस्तो सोचले व्यक्तिगत विकास मात्र होइन, सामाजिक सरमता र राष्ट्रिय एकतालाई पनि गम्भीर असर पार्दछ। संकीर्ण भावना प्राय अज्ञानता, असुरक्षा, पूर्वाग्रह वा आत्मकेन्द्रित शिक्षाबाट उत्पन्न हुन्छ। जब व्यक्ति सानैदेखि एउटै ढाँचामा सोच सिकाइन्छ, जब उसले फरक विचार, धर्म वा संस्कृतिको सम्पर्कमा आउन पाउँदैन, तब उनको सोच सीमित बन्न जान्छ। यस्तो व्यक्तिले आफ्नो साँचो वा असाँचो विश्वासमा प्रश्न गर्न सक्दैन, जसले गर्दा सहिष्णुता, बहस र विविधता स्वीकृत गर्ने क्षमताको अभाव हुन्छ। संकीर्ण भावना भएका मानिसहरू समाजमा द्वेष फैलाउँछन्। उनीहरूले जातीय, धार्मिक, भाषिक वा राजनीतिक ध्रुवीकरणलाई बढावा दिन्छन्। यस्ता भावनाले सामाजिक सद्भावमा खलल गर्छ र सहकार्यको वातावरणलाई नष्ट गर्छ। व्यक्तिगत जीवनमा पनि यस्तो सोचले क्षति गर्दछ। संकीर्ण सोच भएका मानिसहरू सहकर्मी, साथी वा पारिवारिकसँग राम्रो सम्बन्ध कायम राख्न सक्दैनन्। प्रसाईको गिरफ्तारी संकीर्ण सोचको परिणाम मात्र होइन, सत्ता राजनीतिको फोहोरी खेल पनि हो। भलै उनको अगुवाईमा भएका अपराध भए तिनको छानबिन होला पनि, तर यो नियोजित र फोहोरी सत्ता राजनीतिको एउटा पेचिलो उदाहरण मान्न टिप्पणीकारलाई कुनै आपत्ति छैन। जब राजनीति सत्ता केन्द्रित बन्छ, तब यो एक फोहोरी खेलमा परिणत हुन्छ। जनताको हितभन्दा बढी नेताहरूको व्यक्तिगत स्वार्थ, पदको लिम्सा र शक्तिको लोभ हाबी हुन्छ। यथार्थमा धेरै देशहरूमा देखिने भ्रष्टाचार, षड्यन्त्र, गुटबन्दी र विश्वासघात सत्ता राजनीतिका तिनै कुरूप अनुहार हुन्, जसले राजनीतिलाई नै बदनाम बनाइरहेको छ। सत्ता प्राप्तिको दौडमा नेताहरू मूल्य, नीति र नैतिकता बिर्सन थाल्छन्।
जनताको मत लिने बेला मिठा भाषण, आश्वासन र सपनाहरू बाँड्छन्, तर एकपटक कुर्सीमा पुगेपछि ती बाचा झुटा साबित हुन्छन्। सत्ता जोगाउन र प्रतिपक्षलाई कमजोर पार्न कुनै पनि हदसम्म जाने झुटो प्रचार, चरित्र हत्या, सरकारको संयन्त्रको दुरुपयोग, यससम्म कि कानुनको मोलतोल समेत गरिन्छ। राजनीतिक गुटहरू सत्तामा पुग्न जुनसुकै गठबन्धन गर्न तयार देखिन्छन्। यसबीचमा प्रचण्डले प्रयोग गरेकै हुन्। सिद्धान्त वा विचारलाई होइन, सङ्ख्यालाई प्राथमिकता दिइन्छ। प्रचण्डले पहिला प्रयोग गरे, अहिले ओलीले काङ्ग्रेससँगको गठबन्धन बनाएर गरिरहेका छन्। सत्ता टिकाउन विधिको शासन होइन, सङ्ख्याको खेल खेलिन्छ। संसद र सरकार नै दलहरूको बार्गेनिङ टेबल जस्ता देखिनु गम्भीर चिन्ताको विषय हो। त्यसैगरी प्रशासन, न्यायपालिका र सञ्चार जस्ता स्वतन्त्र संस्थाहरूलाई समेत सत्ता राजनीति प्रभावित पार्न खोज्छ। न्याय निर्णयभन्दा पनि राजनीतिक सन्तुलन हेरेर दिइन्छ भने यसले लोकतन्त्रको जग नै कमजोर पार्छ। यस्तो अवस्थाले जनता निराश बन्छन् र राजनीतिप्रतिको विश्वास हराउँछ। सत्ता राजनीति फोहोरी बन्दा सबैभन्दा बढी पीडित जनता चाहिँ हुन्छन्। उनीहरूले पाउने विकास, सेवा, सुविधा सबै ढिलो, अपारदर्शी र पक्षपातपूर्ण हुन्छ। बाँच्नका लागि आवश्यक शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू पनि नेताहरूको सत्ता समीकरणमा निर्भर हुन थालेको छ। यो खेलको कोपभाजनमा परेर रासोपाका सभापति रवि लामिछानेलाई थुनियो, बालेनलाई कमजोर बनाइँदैछ। अर्कोको हुर्मत लिने काममा पनि केही कम छैन। फरक व्यवस्थाको विचार राख्ने पार्टीमाथि बन्देज, आन्दोलनमाथि दमन र त्यस्ता व्यवस्थाका प्रतीकहरूका रूपमा रहेका पूर्व प्रमुखहरूलाई दोषी देखाउने कोसिस गर्नु अरू के हो र?